500 रुपियाँ दिएको छ, त्यसको कर गर्दाखेरि 75-80 रुपियाँ जान्छ। 580 रुपियाँ सदस्यले प्राप्त गर्दाखेरि पनि 2-3 घन्टा समय दिन सक्नु भएन। त्यसो भए तपाईँहरू मालिक भएर सञ्चालक अध्यक्ष बनाउनु भएको छ, सञ्चालक समिति बनाउनु भएको छ, यहाँहरूले जिम्मेवारी दिनुभएको छ। उहाँहरूले कम्तीमा महिनामा एउटा बैठक राख्नुपर्छ। उहाँहरू स्वयंसेवक एउटा भोलिन्टियरली काम गरिरहनु भएको छ। उहाँहरूले कसरी गर्ने होला? अझ हामी चिया चौतारी चोकहरूमा कतिपय आलोचना पनि गर्छौँ। नेपालीको बानी प्रवृत्ति नै हो, राम्रो काम गर्नेलाई प्रोत्साहन, उसलाई धाप मार्ने भन्दा पनि कहाँबाट चाहिँ के खोज्न पाइन्छ अथवा उसले कहाँ के भन्दैछ नभएका कुरा पनि हामीले भन्ने गर्छौँ। त्यसो भएको हुनाले यो सञ्चालक समिति र कर्मचारी परिवारलाई जोरदार तालीले सम्मान गर्नु पनि हार्दिक ताली त बजाउनु कम्तीमा। हामी सदस्य भएर एक दिन एक घन्टा पनि नबस्ने, तपाईँहरू जस्तै सदस्यबाट जुन जिम्मेवारी दिनुभएको छ, जुन तपाईँहरू मालिक भएर उहाँहरूलाई चाहिँ एउटा म त भन्ने गर्छु एउटा चौकीदारी, अझ भनौँ एउटा नोकरकै काम भन्दा पनि हुन्छ। नोकर यो अर्थ लिन सक्छ, दुःख नमान्नु होला। सबै सदस्यहरूको तपाईँहरूले जिम्मेवारी लिएर तपाईँको नेतृत्वमा काम गरिरहेको छ। प्रगतिशीलले यो पाँचखालमा मात्र होइन, यो काभ्रे जिल्लाकै एउटा नमुना सहकारीको रूपमा काम गरेको छ। सहकारीका बोर्डहरू धेरै एउटै घरमा 3-4 वटा पनि हुन सक्छन् छन्, तर आज सहकारीलाई बदनाम गराउनको लागि एउटा हावाहुरीको रूपमा केही मान्छेहरू, केही प्रवृत्ति जो सहकारीलाई ठगी खाने भाँडो बनाएर स्थापना कालदेखि नियतवश सहकारीको एउटा खोल ओढेर सहकारी क्षेत्रलाई बदनाम गर्न खोजिँदैछ। तर केही स्यालहरुले बाघको चाहिँ खोल ओड्दैमा अथवा सहकारीलाई बदनाम गर्न खोज्दैमा यो सहकारी बदनाम हुँदैन। किनभने यहाँ शुभ अधिकारी जस्ता, यहाँ विष्णु भट्टराई जस्ता अग्रज व्यक्तित्वहरूको रगत पसिना लागेको छ। देशैभरि विभिन्न व्यक्तित्वहरूले यो सहकारी अभियानमा एउटा स्वयंसेवक, अझ अहिले त बैठक भत्ता के के हुनसक्छ, तर त्यो बेलामा मकै भटमास खाएर अथवा पानी मात्र खाएर पनि यो सहकारीलाई स्थापना गरेर यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गर्न पनि म हार्दिक आग्रह गर्छु। संस्था यहाँलाई लाग्ला 25 वर्ष त्यसै प्रगतिशील यहाँ आयो। स्थापना गर्नु निकै चुनौतीपूर्ण काम थियो, त्यो पनि आजभन्दा 25 वर्ष अगाडि 2056 सालमा। मान्छेहरू धेरै स्वार्थी, आफ्ना लागि, मेरो परिवारका लागि, मेरो दाजुभाइको लागि, आमा बुवाको लागि भनेर काम गरिरहँदाखेरि समग्र समुदायको लागि, सबै शेयर सदस्यको हितको लागि काम गर्नका लागि जुन खालको नेतृत्व लिएर उहाँले काम गर्नुभएको छ, यहाँ अझ धेरै सहकारी अभियन्ताहरू पनि हुनुहुन्छ। सहकारी अभियान आज 2048 सालमा सहकारी ऐन आएसँगै प्रजातन्त्रको स्थापनापछि नेतृत्व विकासका लागि, वित्तीय साक्षरताका लागि, अझ भनौँ त्यो बेलाका ढ्याके चक्रे ब्याजहरू त्यसलाई न्यूनीकरण गर्नका लागि अझ सदस्यहरूलाई चाहिँ सस्तो सुलभ दरमा एउटा आर्थिक रूपमा क्रियाकलाप गर्नको लागि सहकारीको महत्त्वपूर्ण योगदान छ। यो हामीले भुल्न हुँदैन। हामी नेपालीहरूको एउटा बानी नै परेको छ, तत्काल क्षणिक मात्र हेर्ने अथवा हिजोको कुरा बिर्सिएर आज आज मात्रै चाहिँ रङ्गफुल्ल हुने र चाहिँ अहिलेका सामाजिक सञ्जालहरू, इन्टरनेटको प्रभावले विश्व समुदायलाई त्यसलाई चाहिँ कम्पेरिजन, तुलना गरेर आज हाम्रो देश बर्बादै हुन लाग्यो, अब सहकारी टुङ्गिनै लाग्यो, सहकारी सिद्धिनै लाग्यो भनेर हामी नकारात्मक र निराशावादी कुरा पनि गर्छौँ। त्यो होइन। आज 31,000 सहकारीमा, 200-300 सहकारीमा करिब 1देखि 1.5% सहकारी समस्यामा आउँदैमा सहकारी अभियान लङ्गडो हुँदैन, सहकारी अभियान कमजोर हुँदैन। सहकारीले जनतालाई हरेक घरमा सेवा दिइरहेको छ। यो मुलुकको विकास र समृद्धिका लागि, अझ पाँचखाल नगरको समृद्धिका लागि सहकारी महत्त्वपूर्ण औजार हुन सक्छ। आदरणीय उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू केही त जानुभयो, तर हाम्रो युवा नेता सुन्दर तामाङ उहाँको बिहा अन्य निम्ताले पनि हुन त मेरो छेउमै भएर कि अथवा यसलाई प्राथमिकता दिएर उहाँ बसिरहनु भएको छ। किनभने उहाँहरू जनताको सेवाको लागि केही गर्छु भनेर आउनुभएको छ, उहाँलाई गरौँ भन्ने पनि छ, तर के कसरी गर्ने एउटा योजनाबद्ध र प्रभावकारी योजनाको कमी छ। काम त गरि नै रहनु भएको छ। म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यदि यहाँहरूको सपना, यहाँहरूको योजनालाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्न चाहनुहुन्छ भने सहकारीलाई समन्वय गर्नुहोस्, सहकार्य गर्नुहोस्। सहकारी हर घरमा छ, हर जनतासम्म पुगेको छ। केही सहकारीमा समस्या पनि आयो भने उपप्रमुखज्यूले वडा अध्यक्षज्यूले राख्नुभयो, यहाँहरूकै पालामा अथवा पूर्व त्यो बेलामा यहाँहरूले चाहिँ नजर अन्दाज गर्नुभयो, अलि हेलचेक्राइँ गर्नुभयो, त्यो भएको हुनाले यहाँ सहकारीमा पाँचखालमा पनि केही समस्याहरू भयो भन्ने मलाई लाग्छ। विगतमा मैले सुनेको थिएँ बाहिरै दर्ता भएका कार्यक्षेत्र यहाँ बनाएर यहाँ नगरपालिकामा सूचीकृत समेत नभएर केही पैसा उठाएर पाँचखालवासीको पैसा लिएर ताप कसेको पनि मैले सुनेको छु। त्यो भइरहँदाखेरि यहाँ नगरपालिकाको सहकारी समन्वय समिति के गरेर बस्यो? सहकारीको हितको लागि भनेर काम गर्न हामी लागेका छौँ, तपाईँहरू लागिरहनु भएको छ, तर हामीमा पनि समन्वयको काहीँ न काहीँ कमजोरी छ। हामी संस्थामा बसेका छौँ, हामीलाई फुर्सदै छैन, आज यसको बैठक, भोलि उसको बैठक, पर्सि उसको बैठक, तर पनि परिणाम आइरहेको छैन। किन? किन भन्दा हामी समन्वय गरेर एउटा योजना बनाएर काम गरिरहेका छैनौँ। प्रगतिशील सहकारीले, जो बहुद्देश्य सहकारीले उद्देश्य अनुरूप काम गरिरहेको छ र असोज मसान्तभित्र यो साधारण सभा पनि सम्पन्न गरेको छ। म सञ्चालक समिति र यो संस्था परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उद्देश्य अनुसार काम पनि गरिरहेको छ, मार्ट सञ्चालन गरिरहेको छ। नाम अरू पनि कतिपय बहुद्देश्य सहकारी होलान् अथवा अन्य सहकारी होलान्, खालि काम चाहिँ पैसाको किनबेच मात्रै। सहकारीको उद्देश्य यो हो त? आर्थिक कुरा एउटा पाटो होला, तर सदस्यहरूको आय आर्जन वृद्धि गर्ने, सामाजिक सांस्कृतिक वातावरणीय हिसाबले पनि सहकारीले समुदायमा काम गर्न सक्नुपर्छ। आज समुदायमा केन्द्रित भएका, सदस्यमा केन्द्रित भएका सहकारीहरूमा कहीँ पनि समस्या छैन। जो सहकारीको नीति विधि सिद्धान्त मूल्य मान्यताभन्दा विपरीत रहेर ठग्नकै लागि, कमाउनकै लागि जसले सहकारी खोले ती सहकारीहरू आज समस्यामा छन्। जसले उद्देश्य विनियम त्यसै गरी नीति नियम र कार्यविधिभन्दा बाहिर गएर सहकारीको सेयर पुँजी बचत मेरै हो, मेरै परिवारको हो भनेर ऋण लगानी गरेका छन् अथवा घर जग्गा खरिद गरेका छन् अथवा ऋणको विश्लेषण नगरिकन लगानी गरेको छ, ती सहकारी ती संस्थाहरू समस्यामा छन्। प्रगतिशील त्यस्तो छैन। मैले यहाँ हेरेको छु रिपोर्ट, तपाईँहरूले हेर्नुभयो भने कहीँ कहीँ अथवा यहाँ पाँचखालमै पनि होला ताप कसिसके, ढोका लागेको छ, तर पनि यहाँ बचत वृद्धि भएको छ, यहाँ सेयर वृद्धि भएको छ, यहाँ पैसा फिर्ता लिनेको चाहिँ केही माइनसमा देखिए पनि बचत त वृद्धि भएको छ, त्यसले कभर गरेको छ र 4 करोड अघि अध्यक्षज्यूले भन्नुभएको छ तरलता छ। म हाम्रो अघि सम्मानित हुनुहुने र सम्मान गर्नुहुने संस्था जो हाम्रो युवा साथी शिशिर तिमल्सिना हुनुहुन्छ, जसले उदाहरणीय काम गर्नुभएको छ, एउटा ब्याचलर मास्टर गरेर पनि युवाहरूलाई एउटा उत्प्रेरणा जगाउने काम गर्नुभएको छ, संस्थाले सम्मान गरेको छ। दुवैलाई तालीले सम्मान गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु, शिशिर तिमल्सिना र प्रगतिशील संस्थालाई। किनभने आज युवा भनेका देशका शक्ति हुन्। युवा आज कामकै लागि, रोजगारीकै लागि यो चाडबाडको मुखमा यता आमा रोइरहने, उता छोरो रोइरहने, तिहारमा यता बहिनी रोइरहने, उता भाइ रोइरहने, कस्तो पीडा छ हेर्नुहोस् त। यता मिठो मिठो पकवान पाकिरहेको हुन्छ, उता छोरा काम गरिरहेको हुन्छ, कस्तो पीडा छ। के पैसा मात्रै अथवा कामकै लागि पनि विदेश जानुपर्छ त? पर्दैन। पाँचखाल कृषि सहर, यो सहर नै हो। म मण्डन देउपुरको, त्यो पनि मण्डन देउपुरको कर्णाली भन्ने चन्नेनीको मान्छे। धेरै पछि मात्रै बिजुली बत्ती, म स्कुल जाँदाखेरि धेरै पछि बलेको, तपाईँहरूकोमा पहिल्यै बिजुली बत्ती थियो। धेरै पहिला तपाईँहरूकोमा पिच बाटो थियो, मेरोमा धुलो उड्ने बाटो पनि थिएन। हालसालै मात्रै बाटो पिच गरिएको छ, त्यो बाटो पनि अहिले गएको बाढी पहिरोले माथिबाट तलबाट सबै गरेर तहस नहस बनाएको छ। यो दुःखद परिस्थिति पनि छ, तर हामी यो दुःखद परिस्थितिमा जसले आफन्त गुमाउनु भएको छ, जसले परिवार आफन्त गुमाउनु भएको छ, जो आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवार आफन्तजनमा हार्दिक समवेदना व्यक्त गर्दै यो शोकको अथवा यो पीडाको बेलामा पनि हामीले केही गर्नुपर्छ। हामी नेतालाई गाली गर्छौँ, हामी कसलाई गाली गर्छौँ, तर मैले के गरिरहेको छु अथवा हामीले के गरिरहेका छौँ, कहिले समीक्षा गरेका छौँ? छातीमा हात राखेर बेलुका सुत्ने बेलामा दिनभरिको समीक्षा हामीले गरौँ। परिवारमा, समाजमा, समुदायमा मैले आज के गरेँ अथवा मैले के गर्न पर्छ, पक्कै पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने तपाईँको पनि रगत रातो, दिदीबहिनी पनि रगत रातो, दाजुभाइ पनि रातो, मेरो पनि रातो, सबैलाई एउटा इच्छा हुन्छ पैसा कमाइयोस्, नाम कमाइयोस्, खुसियाली होस्। तर त्यसका लागि त यो पाँचखालको गुड्ने गाडीमा हिँड्ने मान्छेहरू सबैलाई नाम कमाउन मन नलागेको कसैलाई होला र? यहाँ बस्ने पनि सबैलाई लागेको छ, तर पनि हामीले त्यही अनुसारको योजनालाई निरन्तरता दिएर काम गर्नुपर्छ। हामी के गर्छौँ? गोलभेडा निकाल्छौँ एकैपल्ट, सबै एकैपल्ट निकाल्छौँ, भाउ पाउँदैन। 12 महिना कम्तीमा निकाल्न सकियो भने त्यसले त भाउ पाउँथ्यो। होटलहरू, काठमाडौँका बजारहरू एकैपल्ट चाहिँ आएर चाहिँ ठेकिन सक्नुहुन्छ, त्यो बेला भाउ स्वाट्ट घट्छ। हामीले दुःख गरेको, पसिना बगाएको, मल नपाइकन लगानी गरेको भाउ आउँदैन। तर अर्को बेला चाहिँ सर्टेज हुन्छ, इन्डियाबाट सरर आउँछ, कोरियाबाट चाहिँ धनियाँ आउँछ, अस्ट्रियाबाट तोरी आउँछ, गहुँ आउँछ युक्रेनबाट। अहिले युक्रेनमा युद्ध हुने बित्तिकै गहुँको भाउ बढेर, मैदाको भाउ बढेर, आटाको भाउ बढेर अहिले रोटी खानु नसकिन्छ। अहिले फेरि सबैलाई सुगर छ हेर्नुहोस्, किनभने हामी त पसिना बगाउँदैन अनि रोटी खानु परेछ, तर युक्रेनको गहुँ लिएर आएर हेर्नुहोस् त। नेपाल कृषि प्रधान, पाँचखाल कृषिको सहर। त्यसो भएको हुनाले मैले धेरै समय नलिकन मैले घडी हेरिरहेको छु, यहाँहरूलाई हतार पनि छ, केही कुरा त राख्नै पर्यो। अघि सुभाष सरले पनि भन्नुभयो, केही स्थानीय कुरा, केही सहकारीको कुरा, केही राष्ट्रिय कुराहरू पनि यहाँ राख्नुपर्ने हुन्छ। तर म त्यसलाई छोटकरीमा राख्दै म केही सुझावहरू पनि दिन चाहन्छु। अघि मार्टको कुरा गर्नुभयो, मार्टमा पनि सदस्यहरूलाई केही छुट दिनु पर्यो। अरू सामान्य मान्छे र सदस्य बिचमा केही तुलना अथवा केही फरक त हुनु पर्यो नि। त्यसो भएको हुनाले सदस्यहरू पनि यहाँ 1800 जना अथवा सदस्य पनि वृद्धि हुन्छ। त्यसो भएको हुनाले मिल्छ भने यहाँहरूले केही सदस्यहरूलाई छुट चाहिँ राखिदिनु भयो भने अझ बजार प्रवर्धन हुन्छ कि भन्ने पनि मलाई लाग्छ। अर्को कुरा, यो पाँचखाल, यो सहर मण्डनदेउपुर, घुम्लु अथवा सिन्धुपाल्चोक, दोलखादेखिका यहाँ चाहिँ सामानहरू आउन सक्छन्। त्यो भएको हुनाले पाँचखालमा केन्द्रबिन्दु रहेर म मण्डनदेउपुरकै भए पनि मण्डनदेउपुर एउटा बजारको एउटा कुना हो, तर पाँचखालमा एउटा हाट बजार हामीले सकिन्छ हप्तामा 2 दिन, नभए कम्तीमा एक दिन चाहिँ हाट बजार सञ्चालन गर्ने कि नगर्ने? त्यो भयो भने तपाईँ हाम्रा उत्पादनहरू हामीले त्यहाँ ल्याउन सक्छौँ। बिचौलियाहरू चाहिँ, बिचौलिया त चाहिन्छ नै, तर बिचौलियालाई हामीले न्यूनीकरण गर्दै जानुपर्छ। तपाईँले चाहिँ काउली उत्पादन गर्नुहोला, उहाँ सरले चाहिँ कुखुरा उत्पादन गर्नुहोला, त्यही हाम्रा प्रोडक्टहरू एक्सचेन्ज पनि हुन सक्छ। किनभने हामीले उत्पादन गरेको सबै कुरा त छैन, हाम्रो बानी त छ, त्यहीँ धनियाँ रोप्ने, त्यहीँ काउली रोप्ने, गोलभेडा रोप्ने, गाई पाल्ने, बाख्रा पाल्ने, सबै बङ्गुर पाल्ने, हामीले नगरेको केही पनि छैन र आम्दानी पनि छ। मैले अस्ति सुनेको थिएँ, एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, 5वटा चाहिँ गाई पालेछ, दुध कति बेच्नुहुन्छ भनेको 9 लिटर। हेर्नु त, हामीले उत्पादन र उत्पादकता बढाउनुपर्छ कि पर्दैन? अहिले उन्नत जातका कुराहरू छन्, पाँचखाल नगरपालिकाले पनि बजेटको व्यवस्था गरेको छ। अन्य प्रदेश सरकार, सङ्घीय सरकारले पनि किसान र कृषिलाई प्राथमिकता दिनका लागि चाहिँ धेरै कार्यक्रमहरू छन्, तर जनतासम्म, किसानसम्म पुगिरहेको छैन। हामी पनि त्यही गाई चाहिँ सङ्ख्या 5, बिहान उठेदेखि दिदीबहिनी दाजुभाइहरूलाई फुर्सद छैन, तर हातमा आउने बेला 9 लिटर दुध बेच्छ, त्यो पनि 6 महिना लाग्छ। पाँचखालमा के छ पनि थाहा छैन, मण्डनदेउपुरमा चाहिँ 5-6 महिना बाँकी छ। अहिले हालसालै सरकारले 60 करोड दिएर केही पैसा चाहिँ आउँदैछ। मैले भन्न खोजेको अब नस्ल सुधार गर्दै उन्नत जर्सी अथवा हाम्रो हावापानीमा के के हुन सक्छन् गाई भैँसीहरू त्यसरी पाल्नु पर्यो होइन। तरकारी पनि हामीले 12 महिना उत्पादन गर्नु पर्यो। तपाईँले धनियाँ मात्रै 12 महिना उत्पादन गर्नुभयो भने विदेश जानै पर्यो। म।